हामी दाजु बैनी चाहिँ पर्दैनौँ।
साहा साहा देखेर भनेको।
होइन, दाजु बैनी पर्दैन। सूर्य एउटा हुन्छ होइन, हाम्रो माथि सूर्य एउटा छ, तर त्यो ठाउँमा चाहिँ चार ठाउँमा सूर्य आएको थियो कि चार ठाउँबाट सूर्य चाहिँ लागिरहेको थियो। एउटा माथि सन भइहाल्यो, तलबाट एउटा बालुवाको राप, त्यसपछि रिफ्लेक्टर, अनि चारवटा सूर्यले चाहिँ ताप दिँदाखेरि कस्तो होला त्यहाँको तापक्रम होइन।
अहिलेको लागि हामीहरू चाहिँ कपल हो मोहर फिल्मको, त्यसरी लिउँ होला।
मलाई विश्वास गरेर यो चलचित्रमा लेखन तथा निर्देशनको कमान समाइदिनुहुने, मलाई विश्वास गरेर निर्देशकको रूपमा अगाडि बढाउनु हुने मेरा परम मित्र मात्रै नभनौँ, मेरा परम मित्रका साथै यस चलचित्रका निर्माता चुम्बनजङ शाहीज्यूलाई हार्दिक धन्यवाद नदिइरहन सक्दिनँ म। Thank you so much sir, तपाईँले मलाई यो मौका दिनुभएकोमा। सायद यो मौकामा म खरो उत्रिएको पनि छु होला। अब यो गीत सेरेमनी भएको हुनाले यो गीतको बारेमा तपाईँहरूले हेरिसकेपछि यसका स्रष्टाहरूले केही बोल्नुहुनेछ, कोरियोग्राफरले बोल्नुहुनेछ, सङ्गीतकार गायक गायिकाले बोल्नुहुनेछ। यति भन्दै चलचित्र यही साउन 23 गते रिलिज हुँदैछ। यहाँहरूको सहयोग, साथ र मायाको अपेक्षा गर्दै धन्यवाद। Thank you so much.
रोल्पाको एउटा गाउँमा सुटिङ थियो, हामी एक दिनको मात्रै सुटिङ थियो, त्यस पछाडि अरू 2-3 दिन अर्कै लोकेसनमा सुटिङ गर्नुपर्ने थियो। बिहान ब्रेकफास्ट खाएर हामी लोकेसनतिर लाग्दै थियौँ र एक दिनको सुटिङ थियो, 4-5 घन्टामा सकिन्छ भनेर हामी लाग्यौँ। बिहान बाटोमा धेरै ठुलो पानी पऱ्यो, कच्चा बाटो थियो, बाटो सडक थिएन, ग्राभेल बाटो पनि थिएन, भर्खर डोजरले खनेको बाटो थियो, मोटरहरू बाटोमा फस्न थाल्यो। हामी चाहिँ नि हिलो र बिस्तारै हिलो माटो हुँदै अगाडि बढ्यौँ र त्यो दिनमा गर्नुपर्ने सुटिङ पनि हामी गर्न सकेनौँ र त्यो रात त्यही गाउँमा चाहिँ बस्नु पर्यो। र बस्दाखेरि दुःखको अनुभव भएन, एउटा टिमवर्क सबै रमाइलो थियो। हाम्रो चाहिँ नि नायिका बेनिसा हामीले भन्नुभएको थियो, हामी सधैँ पिकनिक गए जस्तो अनुभव चाहिँ हामीलाई भइरहेको थियो भनेर उहाँले भन्नुभएको थियो एउटा पत्रिकाको इन्टरभ्यूमा। हामी एकदमै रमाइलो भयो त्यो दिनमा, हामीलाई त्यस्तो दुःखको महसुस भएन। यसरी हामी चाहिँ फिल्म झन्डा झन्डै 45 दिन पछाडि हामी चाहिँ फिल्म सघाउन सफल भयौँ। यस बिचमा हाम्रो फिल्मका नायिका ढिलै भए पनि आउनु भएको छ, पल राजा नायक उहाँहरू दुईजना आउनु भएको छ। मेरो तर्फबाट पनि उहाँहरू दुवैजनालाई हार्दिक स्वागत गर्न चाहेँ। ढिलै भए पनि स्वागत छ। अब ठुलो मान्छेहरू अलिक पछि नै आउनुपर्छ, किन भन्दा सबैजनाको प्रतीक्षा छ होइन, यो प्रतीक्षा गर्दाखेरि रमाइलो पनि हुन्छ होइन। त्यही हो, हामी यहाँहरूलाई welcome गर्न पहिलेदेखि बसेका थियौँ। हामीहरू सम्पूर्णको तर्फबाट उहाँहरूलाई welcome गरौँ, यही म आग्रह गर्न चाहेँ यहाँहरूलाई। र एउटा जति पनि दुःखको बावजुद पनि यहाँहरू सबैले चाहिँ नि एउटा फिल्मलाई यहाँसम्म ल्याइदिनु भयो। हाम्रो डाइरेक्टर साहब लगायत सम्पूर्ण चाहिँ नि टिमलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु।
सबैलाई नमस्ते। गीत कस्तो लाग्यो होला? हस्, thank you. तपाईँहरूले चाहिँ मिडियाकर्मी साथीहरूले, तपाईँहरू मिडिएटर हो, दर्शक र हाम्रो तपाईँहरू मध्यस्थकर्ता। सो जनतालाई, दर्शकहरूलाई भनिदिनु होला गीत आएको छ भनेर लेखिदिनु होला। मोहर चलचित्र 23 गते लाग्दैछ श्रावणको भनिदिनु होला। हस्, thank you, धन्यवाद।
Thank you so much. Shravan 23 उहाँले पनि रिमाइन्ड गरिसक्नु भएको छ। त्यसै गरी नितिशाज्यूलाई पनि केही सेयर गरिदिन अनुरोध गर्दछु।
नमस्ते। पहिला सुरु त हामी अलिकति ढिलो आएकोमा हजुर सबैजनालाई माफी माग्न चाहन्छु र यहाँ आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा गर्दछु हजुरहरूलाई हाम्रो गीत र हाम्रो फिल्म मोहर मनपर्नेछ। Thank you.
चलचित्रमा गीत लेखनको यो लगभग 35औँ वर्ष चलिराखेको छ। इन्डस्ट्रीले धेरै मौका दियो मलाई, सबै किसिमका फिल्महरू गरेर सेललाइट फिल्महरू, सेललाइट चलचित्र लगभग यो मेरो सम्भवतः मलाई लाग्छ 113औँ चलचित्र हो। थुप्रै भिडियो चलचित्र, टेली चलचित्र, यति लामो समयसम्म मलाई मौका दिने यो इन्डस्ट्रीलाई पनि हार्दिक धन्यवाद दिँदै मलाई लाग्छ गीत मन पराइदिनु हुनेछ भन्ने मेरो एउटा विश्वास छ। हेरौँ के हुन्छ। तर यस्तो यो आज गीत हेर्दाखेरि चाहिँ म चाहिँ असाध्यै नै खुसी भएँ। अब अहिलेका चर्चित नायक नायिकाज्यूहरू यी नयाँ पुस्ता हुनुहुन्छ, उहाँहरूसँग काम गर्न पाउँदाखेरि पनि साह्रै खुसी लाग्यो। रामजी लामिछाने मैले धेरै पहिलादेखि काम गरेको, रामजी त अब अझ म त भाइ नै भन्छु, कपाल फुले पनि।
साह्रै राम्रो कोरियोग्राफी गर्नुभएको छ। सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
फाइनली यो मोहर मुभीको हाम्रो चाहिँदैन सुखीको रिलिजिङ डेट रहेको छ र एकदम खुसी लागिरहेको छ। यति राम्रो होइन, अब के भनौँ, यो एउटा पुरै बिग प्रोजेक्टमा एज अ सिङ्गर आफूले यो अपर्च्युनिटी पाउँदा एकदमै ह्याप्पी छु र thank you भन्न चाहन्छु एकदमै मनदेखि हाम्रो Chumban sir, Pratik sir, Pramod sir र हाम्रो सुरेश सर। आज उहाँको यहाँ उपस्थित त हुनुहुन्न, त्यही पनि सम्झिन चाहेँ। एकदमै ग्रेटफुल छु यति राम्रो ब्युटिफुल अपर्च्युनिटीको लागि and thank you all for your presence.
मेरो त्यस्तो जति पनि सिनहरू छ, I think मैले मेरो फर्स्ट फिल्म नै हुन्छ जस्तो लाग्छ मलाई, किनकि मैले एकदमै अब त्यो साइन गरेको फिल्महरू त कति धेरै थियो, तर काम चाहिँ यहाँबाट मैले फर्स्टचोटि फिल्ममा काम गर्न पाएँ। त्यसको लागि चाहिँ सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि अब यसमा एकदमै अग्रज कलाकार पनि हुनुहुन्छ र सँगै काम गर्ने सबै कलाकारहरू हुनुहुन्छ। जस मेरो एक्सपिरियन्स चाहिँ एकदमै राम्रो रहेको छ। त्यति धेरै पार्टमा सिनहरूमा चाहिँ म थिएन, जहाँसम्म थिएँ रमाइलो भएको छ, राम्रो छ। अब त्यही श्रावण 23 गते सबैजना आउनु होला भन्न चाहन्छु। धन्यवाद।
सन्तान, शान्तिदीप, चेलीबेटी, जीवन रेखा यी फिल्महरूबाट मैले चाहिँ सुरु गरेको थिएँ र अहिले यो फिल्म मोहरमा एउटा चाहिँ मैले अहिले पल शाह, त्यसपछि निति शाह र अन्य धेरै सिनियर राम्रा राम्रा आर्टिस्टहरू बिजी भयो सँग खेल्न पाउँदा मलाई आफूलाई धेरै खुसी लागेको छ। मोहरको टिजर गीत तपाईँहरू सबैले हेरि नै हाल्नुभयो र यो फिल्मको बारेमा पनि सबै कुराहरू यहाँ पत्रकारज्यूहरू सबै दर्शक जसले हेर्नुभएको छ थाहा भइसक्यो। अब यसमा मेरो एउटा चाहिँ भनौँ न एउटा जुन क्यारेक्टर छ त्यो अलिकति भनौँ न अलिकति बेग्लै टाइपको छ र यो पहिलाको भन्दा फरक छ। एकचोटि हेरिदिनुहोस् तपाईँहरूले। र म जहाँसम्म लाग्छ अब यो समय परिस्थिति र सबै चिजले यो चाहिँ समयहरू परिवर्तन हुन्छ, क्यारेक्टरको रोलहरू परिवर्तन हुन्छन्, भूमिकाहरू सबै चेन्ज हुन्छ, तैपनि यो भूमिकालाई मैले गरेकोलाई मन पराइदिनुहुन्छ भन्ने आशा राख्छु। जय मोहर, हेरिदिनु होला। धन्यवाद।
हामी दाजु बहिनी चाहिँ पर्दैनौँ,
ए शाह शाह देखेर भनेको।
होइन, दाजु बहिनी पर्दैन, आफ्नो मान्छे चाहिँ हो, हामी फ्यामिलीको मान्छे हो, दाजु बहिनी चाहिँ होइन।
र यही बेलामा पल शाहज्यूलाई अर्को प्रश्न, युवा स्टार एकदमै चक्लेटी नायकहरू चाहिँ म्युजिक भिडियोमा नखेलेर फिल्ममा मात्रै खेलेको राम्रो अथवा म्युजिक भिडियो चाहिँ धेरै आयो भने त्यो स्टारडम कहाँ हुन्छ भन्ने कुरालाई चाहिँ तपाईँले तोडिदिनु भएको छ। किनभने अन्य तपाईँसँगै प्रतिस्पर्धीको रूपमा बाहिरबाट हेरिने नायकहरूले म्युजिक भिडियो खेल्नुहुन्न क्या। तपाईँले फिल्मको सुटिङ पनि भ्याउनु भएको छ, म्युजिक भिडियोको उत्तिकै सुटिङहरू भ्याउनु भएको छ, त्यो हुँदो रहेछ। र फेरि म्युजिक भिडियोमा नआए स्टारडम एकदमै माथि हुने, फिल्म मात्रै खेल्दा र म्युजिक भिडियो खेल्न घट्ने भन्ने कुरालाई तपाईँले चिर्नु भएको छ, यो कुरालाई के भन्नुहुन्छ? खासमा त्यो हो कि होइन त्यस्तो?
हजुर, thank you. आफ्नो पोइन्ट अफ भ्यू हुन्छ होइन। कसैलाई चाहिँ हलमा आएर जो प्रोग्राम गर्न चाहिँ मन पर्दैन, कसैलाई हामी यसरी हलमा आएर प्रोग्राम गर्न मनपर्छ, कोही मान्छे चाहिँ तपाईँहरू यसरी बस्नु मन पर्दैन होला, कोही मान्छे बाहिर हुनुहुन्छ। सो आफ्नो एउटा तरिका हुन्छ। तर मेरो तरिका के छ भने चाहिँ मलाई मनपर्ने चाहिँ जस्तो जनताहरूसँग चाहिँ म एकदम आम दर्शकसँग चाहिँ हात छोएर हात मिलाएर उहाँको आशीर्वाद लिन मनपर्छ, पब्लिकको चाहिँ रिभ्यू लिन मनपर्छ। मेरो काम कस्तो हुँदैछ आमा, मेरो काम कस्तो हुन्छ बुवा, मेरो काम के, मैले के गर्दा ठिक हुन्छ भनेर सोध्न मनपर्छ मलाई। म चाहिँ उहाँहरूसँग चाहिँ घुलमिल हुन मनपर्छ। सो त्यस कारणले गर्दाखेरि चाहिँ म मेला महोत्सवदेखि लिएर प्रोग्रामहरूमा चाहिँ जाने गर्छु। र म्युजिक भिडियोको कुरा गर्नुपर्दा चाहिँ मलाई अफर आउँछ, सायद अफर आएपछि जसले पनि गर्छ होला। तपाईँलाई गोपीजीलाई चाहिँ ल तपाईँलाई म 4 लाख 5 लाख दिन्छु एउटा भिडियो खेल्नुहोस् भने कसले खेल्दैन भन्नुहोस् त, होइन? म्युजिक भिडियोमा हरेक भिडियोमा 3 देखि 4 लाख, अहिले बजेटमा चाहिँ अहिले 10 लाखको बजेटमा काम हुन्छ होइन, त्यो सानोतिनो सुटिङ होइन नि त। सो 10 लाखको सुटिङ गरेर हामी काम गर्छौँ एउटा म्युजिक भिडियोमा। र अफर गर्नुहुन्छ, मैले अहिले पनि भने 15-20वटा म्युजिक भिडियो गर्छु, सबैले मन पराउनु भएको छ। जहाँ हल छैन, जहाँ फिल्म हल छैन, फिल्म हल भएको कति छ भन्नुहोस् त? 3%ले हेर्छौँ नेपालीले, नेपालमा हामी 3% जनताले फिल्म हेर्छौँ। अनि हामी 97%ले चाहिँ हामी कुरा काट्छौँ कि फिल्म है, फिल्म राम्रो भएन, फिल्म राम्रो भएन, फिल्मै हामी मन पर्दैन हामीलाई भन्नुहुन्छ। कि चाहिँ 100%ले हेर्नुहोस्, 100%ले कुरा गर्नुहोस् फिल्मको बारेमा होइन। 97%को ठाउँमा हल छैन, अनि त्यो ठाउँमा चाहिँ के पुग्छ त? म्युजिक भिडियो पुग्छ। सो मलाई चाहिँ के गर्व लाग्छ भनेपछि हलमा अहिले फिल्म हलमा चाहिँ हेर्ने कलाकारलाई कतिले चिन्नुहुन्न क्या, अहिले बाटोमा हेर्नुहोस् कसैले पनि चिन्नुहुन्न, दर्शकले चाहिँ ए को आयो को गयो थाहा हुन्न। तर म्युजिक भिडियोको आर्टिस्टलाई हेर्नुहोस्, या मेरो नाममा पल शाहलाई जब हामी चाइना बोर्डर जाउँ, इन्डिया बोर्डर जाउँ, जहाँसुकै जाउँ, देश विदेश जाउँ, त्यहाँ उहाँहरूले माया दिनुहुन्छ, पलजी तपाईँको फिल्म हेरेको थिएँ, फिल्म नहेरेकोले चाहिँ म्युजिक भिडियो हेरेको थिएँ भन्नुहुन्छ कि। सो त्यो चिज चाहिँ म एकदमै गर्वका साथ भन्न चाहन्छु। मलाई गर्व लाग्छ, म म्युजिक भिडियो खेल्छु, म प्रोग्रामहरू गरेर चाहिँ आमा बुवाको आशीर्वाद लिन्छु, मुभी गर्छु, सबैको एउटा रिभ्यू राम्रो छ होइन, र आशीर्वाद पाइरहेको छु सबैको, त्यो चाहिँ गर्व लाग्छ मलाई चाहिँ। सो मलाई अफर आइरहेछ, काम गरिरहेको छु, त्यही नै हो। सायद अफर अरूलाई आएको भए अरूले गर्नुहुन्थ्यो होला।
तैँले त्यो करेक्सन गर्नुपर्ने हो कि कसैलाई पनि चिन्दैनन् भन्ने शब्द चाहिँ
धेरैलाई चिन्दैन, सरी अनुपजी भनेको चाहिँ धेरैलाई चिन्नुहुन्न, मैले चाहिँ अनुभव लिएको छु मैले होइन।
हो त्यो त्यसरी फेरि यसलाई मिलाएर भन्नुहुन्छ कि
फिल्महरू मात्रै गर्ने एउटा अरू काम नगर्नेहरू आर्टिस्टलाई थोरैमा एकदमै 10%लाई चिन्नुहुन्छ होला, बाँकीलाई चाहिँ चिन्नुहुन्न। त्यो चाहिँ सायद त्यो नराम्रो पनि हुनसक्छ होइन, सायद चिनिनुपर्छ जस्तो लाग्छ, जनताले चाहिँ चिन्दा राम्रो भन्न चाहन्छु। हजुरले भने जस्तै सबैलाई होइन कि केही पर्सेन्टलाई चाहिँ चिन्नुहुन्छ।
साइनोको रूपमा चाहिँ काका भतिजी हो अरे क्या तपाईँहरू,
उहाँ र म ए ओके
नितिजी र तपाईँ के हो वास्तविकता के हो खोलिदिनु।
हो, हामी मेरो दादा परेको, हाम्रो दादा भइसिन्छ, दादाको छोरी पर्सिन्छ उहाँ चाहिँ।
नितिजीलाई बोल्नु दिनु। काकासँग रोमान्स गर्दा कस्तो लाग्यो
काका नै पर्ने होइन, काका चाहिँ पर्ने होइन, जस के पर्छ फ्यामिली, हामी फ्यामिली फ्रेन्ड हो, त्यही नै हो।
उहाँलाई दिनु न केही भन्नु।
फ्यामिली फ्रेन्ड हो, जस्तै उहाँको मम्मी र मेरो हजुरआमा चाहिँ पहिल्यैदेखि एकदमै मिल्ने अनि घरमा आइराख्ने त्यस्तो गर्ने, अनि त्यसरी चाहिँ हामीले नाता गाँसेको भनौँ, ब्लड रिलेसन चाहिँ होइन। त्यही भएर अहिलेको लागि हामीहरू चाहिँ कपाल हो मोहर फिल्मको, त्यसरी लिउँ होला।
त्यो मजुर जुन मयुरको जुन प्वाखलाई लिएर बनाएको यो चाहिँ ओरिजिनल हो। जुन व्हाइटको कन्सेप्ट चाहिँ जुन आर्ट डिरेक्टर मनिक पाखरिन र मैले चाहिँ एउटा व्हाइट व्हाइट नै गर्ने भनेर एउटा त्यो बगरमा चाहिँ व्हाइट नै सुट हुन्छ भनेर गरेँ। सुटिङको डेजको हिसाबले गर्दाखेरि चाहिँ यो 3 दिन सुटिङ गर्छु भनेर गएको थियौँ, तर 1 बजेपछि जहिले पनि पानी पर्ने, हुरी आउने, अनिखेरि त्यो एकचोटि हामीले पलराजले हाल्नुभएको थियो एउटा पुरा हुरीले भागो भन्ने, त्यो 2 दिन बढ्यो, 5 दिन लाग्यो। 3 दिनमा सिद्धाउँछु भनेर गएको थियौँ, तर त्यहाँको अब उसको नारायणघाटको गर्मीले उसले त्यो अलिकति टाइम दियो, त्यही नै हो।
त्यो व्हाइट त झन् बढी गरिम होला कि।
त्यो अब बालुवामा त्यत्तिकै नै गर्मी नै हुन्छ। त्यो माथि यो अनुभव मैले भन्दा पनि पलराज भन्दा हुन्छ, उहाँको फेरि त्यो जुन ज्याकेट चाहिँ लेदरको थियो। एकचोटि यो अनुभव सुनाइदिनु त हजुरले।
सूर्य एउटा हुन्छ होइन, हाम्रो माथि सूर्य एउटा छ, तर त्यो ठाउँमा चाहिँ चार ठाउँमा सूर्य आएको थियो कि, चार ठाउँबाट सूर्य चाहिँ लागिरहेको थियो। एउटा माथि सन भइहाल्यो, तलबाट एउटा बालुवाको राप, त्यसपछि रिफ्लेक्टर, अनि चारवटा सूर्यले चाहिँ ताप दिँदाखेरि कस्तो होला त्यहाँको तापक्रम होइन। 40 डिग्रीको तापक्रममा चाहिँ हामी काम गरेका थियौँ बालुवामा, र हामी ननस्टप 3 दिनसम्म हामी त्यही बालुवामा सुटिङ गऱ्यौँ। र फेरि हाम्रो रामजी सरले चाहिँ डिजाइन गर्नुभएको थियो लेदरको प्यान्ट, लेदरको ज्याकेट, बुट। अनि त्यसपछि मेरो पसिनाहरू देख्नु भएको थियो होला सायद टिकटकतिर। नर्मली मेरो चाहिँ बगिरहन्थ्यो कि पसिना चाहिँ हातबाट तरर बगिरहन्थ्यो सुटिङ गर्दाखेरि। त्यो गर्दाखेरि चाहिँ हामी चाहिँ बेहोस मात्र हुन बाँकी थियो। म चाहिँ 2 घन्टाको ब्रेक लिएर म रेस्ट पनि गरेको थिएँ गाडीमा एसी लगाएर, म सक्दैन sir, for the first time म चाहिँ सुटिङमा म सकेन भनेको चाहिँ यही सुटिङमा हो, म सकेन सर, एकछिन मलाई ब्रेक दिनुहोस् प्लिज प्लिज, म नत्र बेहोस हुन्छु भनेको थिएँ मैले। सो त्यति बेला उहाँले मलाई ब्रेक दिनुभएको थियो, यसको लागि thank you. 2 घन्टापछि फेरि म आएर अनि कन्टिन्यू गरेको थिएँ सुटिङ। सो एकदम गाह्रो भएको थियो।
तपाईँले हरेक टेकमा एउटा असिस्टेन्टसँग पानी कन्टिन्यू खानुभयो भन्नुभयो, कति लिटर खानुभयो दिनमा? धेरै खानुभयो भन्ने जानकारी आएको थियो।
हजुर हजुर, कन्टिन्यू दुईजना हुन्थ्यो स्पोर्ट बोय मलाई टेक केयर गर्ने, उहाँहरूको काम नै पानी ल्याउने खुवाउने, पानी ल्याउने खुवाउने, जाने दौड्ने भइरहेको थियो उहाँहरूको। सो सम्पूर्ण मेरो टेक्निसियन साथीहरू, मेरो स्पोर्ट बोयदेखि लिएर सबै डान्सर्सहरूलाईदेखि लिएर कोरियोग्राफर, डिरेक्टर सबैलाई धन्यवाद छ। त्यो घाममा नितिजीको पनि थियो एउटा स्टेटस आएको थियो होइन, उहाँले लेख्नु भएको थियो, विज्ञप्ति दिनुभएको थियो एउटा कोरसहरूको लागि चाहिँ thank you भनेर। सो त्यो देख्दा चाहिँ अति नै चाहिँ हामीले चाहिँ उहाँहरूप्रति चाहिँ एकदम धन्यवाद दिन चाहन्छौँ। त्यो गर्मीमा र टेक्निसियन भनौँ न, डिओपी, हाम्रो डिओपीको टिम, हाम्रो लाइटम्यानको टिमहरू यति खट्नु भएको छ त्यो गर्मीमा। सो सबैलाई एकदम सबैलाई धन्यवाद छ हस् तपाईँको खटाइको लागि।
नितिजीलाई पनि त एकदमै धेरै गर्मी भयो होला नि।
गर्मी भयो, मेरो त अझ पहिलो अनुभव थियो है त्यस्तो गर्मीमा म्युजिक भिडियो अब सुट गर्नुलाई। एकदमै गर्मी भएको थियो, मैले पनि ब्रेक लिई लिई गरिरहेको थिएँ। अनि कोरस बहिनी भाइ बहिनीहरूको चाहिँ एकदमै माया लाग्यो, किनभने हामी त आर्टिस्ट भएर थके लाए पनि कसैले कुर्सी लिएर आइरहेको थियो भने पानी फ्यान अगाडि थियो, उहाँहरूलाई चाहिँ अब बसिराख्नुपर्ने त्यही बेला। अनि त्यो दृश्य हेर्न पाउँदा चाहिँ साह्रै अनफेयर जस्तो पनि लाग्यो, तर अब काम भने काम हो, प्रोफेसनल भएर काम गर्नै पर्यो जस्तो भयो। अब आफूलाई नै सन्तुष्टि दिएँ भनौँ न। अनि एकदम भावुक भएर मैले स्टेटस पनि लेखिहालेँ होइन। बट त्यति बेला चाहिँ मलाई एकदमै नराम्रै लागेको थियो र एकजना बहिनी फेन्ट हुनुभएको थियो कि धेरै गर्मीले, अनि त्यसपछि चाहिँ एकदम नराम्रो लाग्यो। अनि हामीले त्यही कुरा गरिरहेको थियौँ। सो thank you सबै कोरस अनि टेक्निसियन टिमलाई। हजुरहरू नभएको भए कुनै पनि फिल्मको म्युजिक भिडियो अरू कुनै पनि म्युजिक भिडियो अरू कुनै पनि फिल्मको गीतहरू यतिको राम्रो हुँदैन थियो। सो सबैजनालाई thank you.
जस्तो डाइरेक्ट सेटमा गएपछि घाम देख्ने हो त चारवटा।
होइन, अब चारवटा त घाम देखियो होला। त्यो के भयो भनेपछि हामीले जाडो महिनामै सुट गरेका हौँ, रोल्पा, दाङ, देखोरी, अर्घाखाँची, काठमाडौँ होइन। तर के भनेपछि सेड्युलको मुताबिकले गर्दाखेरिमा र तराई नै चाहिने थियो हामीलाई यो गीतलाई पनि। गीतको बोल पनि हेर्नुभयो होला होइन, मतलब त्यो सेटअपहरू हेर्नुभयो होला। यदि मलाई रोल्पामा यो गीत सुट गर्नु थियो भनेपछि रोल्पाबाट सुट सिद्धाएर फेरि काठमाडौँ आएर फेरि रोल्पा त गइँदैन थियो होला होइन। तर के भनेपछि सबैको सेड्युल मिलाउँदाखेरिमा यो यसरी चाहिँ गर्मीको मौसममा खिच्नुपर्ने, किनभने साउन 23 गते चलचित्र रिलिज छ, त्यसको बिचमा एउटा गीत बाँकी थियो, त्यो गीत खिच्नुपर्ने र लोकेसन पनि त्यही नै त्यस्तै नै चाहिएको भएको हुनाले पनि हामीले त्यहाँ गयौँ, गर्मी खेप्यौँ। यो दुखेसो होइन, हामीले गरेको मेहनत र अनुभव मात्रै हामीले साटेका हौँ।
मेरो क्वेसन डिरेक्टरलाई, हामी अलिकति नेपालीहरू चाहिँ स्टोरी वाइज हामी कुरा गर्ने बेलामा चाहिँ फिल्म इन्डस्ट्रीमा विशेष स्टोरी भएन या फिर नयाँ स्टोरी केही लिएर आउँ भन्ने अलिक सोचिरहेको हुन्छौँ होइन। मोहर देउकी प्रथा होइन, योभन्दा अगाडि अब तपाईँले नेपाली फिल्म इन्डस्ट्रीमा फिल्महरू पक्कै पनि हेर्नुहुन्छ होला होइन, राजेश हमाल र मौसमी मल्लको देउकी भन्ने फिल्म तपाईँले पक्कै हेर्नु भएको छ होला होइन।
यस स्योर।
त्यो फिल्म हेरिसकेको अब नयाँ स्टोरी ल्याउन नसकेर मोहर बनाइयो कि के हो त्यो चाहिँ बुझौँ न।
मोहर देउकीको एउटा पोइन्ट मात्रै हामीले चाहिँ टिजरमा देखाएका छौँ, त केही त सस्पेन्स तपाईँले टिजरमा पाउनुभयो होला अघि हेर्नुभयो भने। अर्को कुरो रह्यो मोहर किन टाइटल राखियो, यसको लागि चाहिँ तपाईँहरूले चलचित्र हेर्नै पर्ने हुन्छ। सस्पेन्स छ, धेरै कुराहरू छन् र धेरै कुराहरू देउकीको बारेमा यहाँ भन्नुपर्ने अलिकति उचित पनि लाग्दैन फिल्मको माध्यमबाट। देउकी चलचित्र राजेश हमाल र चाहिँ के अरे मौसमी मल्लको थियो, राम्रो चलेको थियो होइन, त्यसको पाटो त्यसको उठान बेग्लै थियो, तर चलचित्र मोहरको उठान चाहिँ बेग्लै छ। आजको स्टोरी पाउनुहुनेछ। 2079सम्म देउकी चढेका छन्, यहाँहरूले गुगल सर्च गर्नुभयो भने त्यो पनि देख्न पाउनुहुनेछ।
ओके, सो नितिजीलाई मेरो क्वेसन, तपाईँले अहिलेको टाइममा फिल्म इन्डस्ट्रीमा धमाधम काम गरिरहनु भएको छ नितिजी होइन, धेरैजनाले तपाईँलाई पर्दामा हेर्नको लागि रुचाइरहनु भएको छ, तर कामको हिसाबले आफू चाहिँ दर्शकप्रति चाहिँ कति रुचिएको छु जस्तो लाग्छ, किनभने कतिको मेहनत गरिरहनु भएको छ, मैले हेर्दाखेरि चाहिँ मेहनत गरिरहनु भएको छैन जस्तो लागिरहेछ होइन, डान्सिङ वाइज नै किन नहोस्, एक्सप्रेसन वाइज नै किन नहोस् है, अलिकति आफैमा परिवर्तन लिएर आउनलाई टाइम लिने कि के लाग्छ तपाईँलाई?
पहिला सुरु त कहाँ हुनुहुन्छ? ए हजुर, मेरो आँखा अलिक कमजोर छ त्यही भएर देखिरहेको थिइनँ, सरी। मलाई चाहिँ अब यो सुटिङको बेला चाहिँ म अलिक बिरामी थिएँ होइन, अनि मैले चाहिँ अहिले पनि अघि मैले पललाई भनेको थिएँ, मैले अझै राम्रो गर्न सक्थेँ कि जस्तो मलाई पनि भएको छ। तर अब त्यही हो, म डान्स क्लासेस लिइरहेको छु, एक्टिङ क्लासेस पनि अब फेरि लिन लागिरहेको छु अर्को हप्तादेखि। सो जति आफूले सक्छु त्यति गर्न खोजिरहेको छु, बट अवश्य आउने दिनहरूमा चाहिँ तपाईँलाई नै मनपर्ने गरी मैले फिल्महरू चाहिँ गर्छु। Thank you.
So एक्टिङकै कुरामा यता मिस पविजीलाई पनि सोधौँ है।
हुन्छ, यो हामी लास्ट क्वेसन
गरौँ है। मिस पबीजीलाई पनि सोधौँ है, तपाईँको अब अहिलेको टाइममा एकदमै हुन्छ नि चर्चा चाहिँ फिल्मबाट निकालिएको या फिर एक्टिङ नआएर चाहिँ फिल्मबाट निकालिएको भन्ने खालको कुरा छ, यसको बारेमा चाहिँ अलिकति सुनौँ न। मोहरमा कस्तो अभिनय गर्नुभएको छ त तपाईँ?
अब मैले मोहरमा कस्तो अभिनय गरेको छु भन्दा पनि हजुरहरूले मोहर हेरेपछि थाहा हुन्छ मैले कतिको एक्टिङ गरेको छु र कतिको गरेको छैन भनेपछि। अब अहिले मैले भनेर मैले यस्तो गरेको छु, यो गरेको छु, त्यो गरेको छु, अहिले नै मैले स्टोरी भन्यो भने चाहिँ I think तपाईँहरूलाई फिल्म हेर्न मन लाग्दैन होला होइन।
म जब हुर्किएँ, म जन्मिएँ त्यो घरमा मेरो आदरणीय अन्जङ साई मेरो कान्छो बाउ भएपछि उहाँको फिल्म हेरी हेरी म हुर्किया होइन। फिल्म हेर्नु लागि नौलो होइन र नयाँ पनि होइन। यो क्वेसन म क्लियर गर्न चाहन्छु। र मैले अघि नै फेरि भने ओम पथिकजी मेरो 25औँ वर्षदेखिको साथी हो। उहाँले लेखेको कथाहरू सुनेको छु, उहाँले लेखेको फिल्महरू हेरेको छु र उहाँले लेखेको कथा मन पऱ्यो। एउटा चाहिँ नि ठिक छ, चुम्बनजङ साईको तर्फबाट नि कला संस्कृतिलाई एउटा योगदान होस् भन्ने हिसाबले मैले फिल्ममा चाहिँ नि लगानी गरेको हो। अवश्य पनि लगानीकर्ताले आफ्नो पैसा फिर्ता लिन चाहन्छ, त्यो एउटा दुविधै छैन। अब यहाँहरू सबैको माया स्नेह र चाहिँ नि सद्भावले चाहिँ नि अवश्य पनि हामी सफल हुन्छौँ, हाम्रो टिम सफल हुनेछौँ भन्ने आश गर्दछु। मैले भन्दै जाँदाखेरि मैले किन काम गरेँ भन्दाखेरि पनि हामी जहाँ जुन ठाउँमा पुग्छौँ त्यो ठाउँमा एउटा छुट्टै ग्रुप झुन्ड भेटिन्छ। त्यस्तै गरेर म जन्मिँदा मेरो परिवार भेटिएको थियो, मेरो सबै परिवार यहाँ हुनुहुन्छ। अर्को म समाजसेवामा लागेँ, मेरो यहाँ रोटरीको सबै साथीहरू हुनुहुन्छ, यहाँ रोटरी क्लबमा आबद्ध सम्पूर्ण साथीहरू हुनुहुन्छ, त्यो एउटा मेरो परिवार हो। र अहिले नेपाली कला संस्कृतिमा एउटा छुट्टै एउटा फिल्मको एउटा परिवार बनिएको छ, यसैको लागि म फिल्म क्षेत्रमा लागेको हो। हस्, धन्यवाद।
Thank you. तपाईँ त्यसै पनि चर्चामा नै आउनु भएको थियो होइन, तर जब यहाँ माग्ने राजाबाट आउट हुनुभयो त्यसपछि फेरि चर्चामा आउनुभयो कि, तर यहाँले चाहिँ निकालियो भन्ने कुराहरू धेरै आयो होइन, निकालिएको थियो कि के भएको थियो?
म त्यो फिल्मभन्दा पनि पहिला यो फिल्ममा जोडिएको थिएँ, तर यो फिल्ममा चाहिँ यस्तो अब त्यो न्युजहरू त्योहरूको हाम्रो प्रेसमिट केही पनि भएको थिएन होइन। अनि त्यो प्रेसमिट नहुँदाखेरि चाहिँ त्यो न्युजहरू केही पनि आएन। उहाँहरूले पनि जस टिमहरूले पनि यस्तो भयो कि हतार हतारमा साइन भयो अनि हतार हतारमा सुटिङ टिम उसमा गइहाल्यो, सेटमा गइहाल्यो होइन। अनि त्यो हुँदाखेरि चाहिँ यहाँबाट चाहिँ मेरो न्युज मात्रै नआएको हो। तर अर्को यस्तो हुँदो रहेछ कि कहिलेकाहीँ कामहरू चाहिँ धेरै गरिन्छ तर कुन कामले कहाँनिर कस्तो चर्चा ल्याउँछ भन्ने चाहिँ थाहा हुँदैन। अब छोडिसकेको कुरा छोडिसकेको भन्नुपर्छ, गरिरहेको कुरा गरिरहेको भन्नुपर्छ। जस मोहर चाहिँ गरेको छु, यो चाहिँ हेर्नु होला भन्न चाहन्छु।
तर माग्ने राजाबाट मिस पबी डेब्यू गर्दै चलचित्रमा भन्ने कुराहरू आयो नि त होइन?
आएको थियो तर गयो नि त, आएर गयो होइन, सकियो। अब
तपाईँ हरेक कुरालाई एकदमै इजिली ट्याकल गर्नुहुन्छ कि है? त्यो टाइममा पक्कै पनि यहाँको त फर्स्ट थियो, अब बाहिर चर्चा आयो मिस पबी माग्ने राजाबाट डेब्यू गर्दै भन्ने कुरा पनि चलपल भइरहँदाखेरि एकैचोटि फेरि निकालियो भन्ने प्रश्नले डिमोटिभेट त पक्कै हुनुभयो होला, ह्यान्डल कसरी गर्नुभयो?
होइन, मैले त्यो जुन फिल्मबाट निकालियो भन्ने कुरा आयो होइन, के भन्छन्, म त्योभन्दा अगाडि पनि काम गरिरहेकै थिएँ होइन, त्यो पछाडि पनि म काम गरिरहेको छु अहिले पनि। तर मलाई त्यस्तो लाग्दैन कि अब निकालिँदाखेरि यस्तो हुने, अलिकति त्यो मनमा चस्सा चाहिँ हुन्छ। तर मैले टिमलाई सोद्धाखेरि चाहिँ हामीहरूले केही पनि न्युज भनेको छैन भन्ने कुरा गर्यो। तर जस्तो जेसुकै भए पनि मैले ओभरअल काम गरिरहेको छु, त्यही नै हो। यो कुराहरूलाई चाहिँ इजी नै लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि लाइफ सधैँ खुसीले चल्दैन, कहिलेकाहीँ के भन्छन् नि दुखी पनि हुनुपर्छ। सधैँ खुसीले चल्यो भने त मान्छे पागल हुन्छ।
अहिले कमेडी दरबारमा पनि तपाईँलाई यही कुराले लगभग उडाइन्छ होइन त? कस्तो लाग्छ त्यति बेला?
रमाइलो लाग्छ मलाई त, किन भनेपछि यो कुराहरूले चाहिँ मलाई चाहिँ कमेडी दरबारबाट चाहिँ मेन कुरा के छ भनेपछि सानो सानो कुरा होस् या ठुलो कुरा होस् इजिली लिन सिकाएको छ क्या मलाई चाहिँ। अब सुरु सुरुमा चाहिँ सानो कुराले पनि कति हर्ट गर्थ्यो, कति धेरै त्यो हुन्छ नि दुःख लाग्थ्यो। तर अहिले चाहिँ सानो यो जति ठुलो कुरा होस् या सानो कुरा होस् मलाई सिम्पलै लाग्छ कि ए केही होइन, यस्तो कुराहरू लाइफमा भइरहन्छ, यसलाई नै लाइफ भनिन्छ जस्तो लाग्छ मलाई।
माग्ने राजामा तपाईँले अलरेडी सुट गरिसक्नु भएको थियो, केही सिन छ भन्ने पनि कुरा छ होइन?
मैले डबिङ पनि गरिसकेँ,
पारिश्रमिक पाउनु भयो कि भएन त्यहाँबाट? राम्रै पारिश्रमिक, राम्रै पारिश्रमिक।
पाइसकेँ हजुर।
लास्ट टाइम यहाँले रमाइलो छमा गएर आफ्नो डिभोर्सको कुराहरू पनि गर्नुभयो, त्यहाँबाट पनि खुबै चर्चा पायो, तर तपाईँले चाहिँ मेरो बिहे भएको छैन, केही नै भएको छैन भन्ने कुराहरू गरिरहँदाखेरि पछि गएर डिभोर्स भन्ने कुरा सुन्दाखेरि एकदमै
धन्यवाद यो पर्सनल कुराको लागि होइन। यस्तो हुन्छ, मलाई चाहिँ कहिले पनि आफ्नो पर्सनल लाइफ र प्रोफेसनल लाइफ चाहिँ अलग अलग राख्नुपर्छ जस्तो लाग्छ होइन। तर लास्ट पोइन्टमा के हुँदो रहेछ कि आफूले काम गर्दै गर्दै गइसकेपछि आफ्नो आफ्नो फेस, अब हाम्रो यो क्षेत्रमा भनेपछि आफ्नो फेस देखाएर काम गर्ने कुरा हो होइन। अनि त्यो देखाउँदै गर्दाखेरि मान्छेले चिनिसकेपछि चाहिँ उसको पर्सनल लाइफ पनि बुझ्न खोज्दो रहेछ। मलाई चाहिँ के लाग्थ्यो, मेरो पर्सनल लाइफ चाहिँ म आफूसँगै छ, म जस्तो छु आफूसँगै छु जस्तो लाग्थ्यो, मेरो कामलाई देखाउने हो जस्तो लाग्थ्यो। तर पर्सनल पर्सनहरू आउँदाखेरि चाहिँ मैले त्यो मनमा भएको कुराहरू भनिदिएको मात्रै हो, मैले गरेको कुराहरू भनिदिएको, त्यसमा त्यति ठुलो इस्यु ल्याउनु पर्छ जस्तो लाग्दैन। त्यो मेरो रियल लाइफ हो र रियल लाइफ डिफ्रेन्ट हुन्छ।
योभन्दा पहिला पनि तपाईँ धेरै अन्तर्वार्तामा जानुभएको थियो, तर त्यहाँ कसैले पनि कहिले पनि तपाईँले यो कुराहरू निकाल्नु भएन। म उत्सव रसाइलीकोमै गएर यो कुरा गर्छु भन्ने चाहना थियो कि के थियो?
मेरो चाहना थिएन, त्यो अटोमेटिकली कुरा गर्दा गर्दै पर्सनसँगै जोडिँदा जोडिँदै त्यो आएको कुराहरू हो। आयो, तपाईँहरूले सुन्नुभयो, धन्यवाद।
अहिले गएर यहाँलाई डिभोर्सको कुराले पनि धेरै कमेन्टहरू आयो होला होइन, त्यसलाई पनि ट्याकल फेरि गर्नु पर्यो होला यहाँलाई। सो कस्तो रेस्पोन्स पाउनु भएको थियो त्यसपछि?
अरूबाट रेस्पोन्स पाउनुभन्दा पनि मेरो भित्र जुन मेरो मनमा गुम्सिएको कुराहरू हुन्छ त्यो कुरा चाहिँ मैले बाहिर निकालेर मैले आनन्द गरेँ जस्तो लाग्छ मलाई। किनकि त्यो कुराहरूले मान्छेले बार बार सोधिरहँदा दसचोटि सोद्धाखेरि चाहिँ मलाई कस्तो नराम्रो फिल हुन्थ्यो, अहिले चाहिँ सोद्धाखेरि पनि मलाई इजी लाग्छ त्यो कुरा चाहिँ।
अहिले चाहिँ जे होस् मन हल्का भएको छ।
जस्ट मेरो मैले त्यो अब भोगेको पीडा भन्दा पनि मेरो मनमा भएको कुराहरू चाहिँ मैले एकदमै भनिदिँदाखेरि चाहिँ छर्लङ्गै हुँदाखेरि चाहिँ आनन्द लाग्छ मलाई चाहिँ यो कुरा चाहिँ।
छोरी मान्छेहरूको डिभोर्स भइसकेपछि अझ भनौँ न बिहेपछि चाहिँ अब चाहिँ बिहे गर्दिनँ भन्ने नै सोच्नुहुन्छ अरे कि? तपाईँको चाहिँ के छ सोच?
म त जबसम्म राम्रो पार्टनर पाउँदैन तबसम्म बिहे गर्छु भन्छु।
दामी दामी। भनेपछि अहिले रिलेसनमा हुनुहुन्छ?
अहिलेको कुरा त थाहा छैन, तर भविष्यमा हुन सक्छु।
कस्तो कस्तो चाहिँ अब पार्टनर आफूलाई चाहिएको हो जस्तो लाग्छ यहाँलाई?
अनि त्यो त खै पाएपछि थाहा हुन्छ कस्तो चाहिएको भन्ने, तर अहिले चाहिँ मैले सोचेको छैन कि यस्तै चाहिन्छ भनेर। के भन्छ नि, अब कस्तो चाहिने भने केटा भए हुन्छ, जे होस् नै जिरो भए पनि हुन्छ।
भनेपछि केटा चाहिँ हुनु पर्यो।
कि जस केटा चाहिँ हुनु पर्यो, केटा नै हुनु पर्यो नि त, कि म केटी हो नि त। हस्,
यहाँको कमेडी दरबारमा चाहिँ तपाईँहरूको केटी हुँदा हुँदै पनि केटाहरूलाई केटी बनाउने बढी अहिले चलन छ कि?
किनकि कमेडी दरबारमा केटीहरू कम्ती छ नि त, त्यही भएर हामी चाहिँ केटालाई चाहिँ अलिक बढी प्रोत्साहित गर्छ, के भन्छ त्यसलाई, मोटिभेट गर्छौँ कि जे होस् तपाईँहरू केटी बनिदिनु न, हामीले केटी बनेर हामीले एक्टिङ गर्न सकेन, हामी चाहिँ केटा बन्छौँ, तपाईँ चाहिँ केटी बन्नुहोस्। र त्यो कुरालाई रुचाइएको छ, मेन कुरा रुचाउनु पर्छ जस्तो लाग्छ, उहाँहरूको एक्टलाई एकदमै रुचाइएको छ, त्यो भएर हाम्रो सो पनि चलिरहेको छ।